दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय सभामा विचाराधीन रहेको सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। सरकारको सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सोमबार राष्ट्रिय सभाले सर्वसम्मतिले पारित गरेको छ। बैठकमा सभाका अध्यक्ष नारायण दाहालले विधेयक फिर्ता हुने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दै विधेयक फिर्ता भएको घोषणा गरेका हुन्। गत वर्ष राष्ट्रिय सभामा दर्ता भएको विधेयक विवादमा आएको थियो। गत भदौमा भने सरकारले विधेयकलाई अगाडि बढाउन खोजेको थियो। त्यही बेला सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि जेनजी आन्दोलन भएको थियो। राष्ट्रिय सभाबाट पर्यटन विधेयक पारित भएको छ। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हाले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानुन निर्माणको कार्यलाई सरकारले प्राथमिकताका साथ सम्पादन गरिरहेको बताएका छन्। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूको मौखिक प्रश्नको जवाफ दिँदै मन्त्री सिन्हाले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानुनहरूको पहिचान, प्राथमिकरण तथा कानुन निर्माणको कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ सम्पादन गरिरहेको बताए। उनले संविधान जारी भएपछि हालसम्म 146 वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको जानकारी दिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादको भूराजनीतिक चलखेल नेपालमा पनि देखिएको बताएका छन्। सोमबार नेकपाको काठमाडौँ 5 मा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले सामाजिक सञ्जालमा स्टन्ट गरेकै भरमा विश्व साम्राज्यवादले विभिन्न देशमा भूराजनीतिक चलखेल गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि देखिएको बताए। विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत नभएकाहरू सामाजिक सञ्जालका भरमा लोकप्रिय हुन खोजेको उनको भनाइ छ। अहिले नयाँ विचार, सबैभन्दा नयाँ राजनीति एजेन्डा भएको पार्टी नेकपा मात्रै भएको प्रचण्डले दावी गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि विभिन्न आरोप लगाउने गरेको बताएका छन्। सोमबार झापाको गौरीगञ्जमा स्थानीय मतदातासँगको छलफलका क्रममा अध्यक्ष ओलीले भाद्र 23 र 24 गते जेन्जीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको र तिनै आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको बताए। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहेका ओली पछिल्लो समय त्यहाँका स्थानीय सँगको छलफलमा केन्द्रित भएका छन्। नेपाल प्रथम राष्ट्रिय अभियानले जनताका मुद्दालाई केन्द्रमा राखेर घोषणापत्र बनाउनका लागि राजनीतिक दलहरूलाई सुझाव दिएको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले राजनीतिक दलहरूले देश र जनताका लागि राजनीति गर्ने भएकाले जनतालाई केन्द्रमा राखेर कार्यान्वयन हुने गरी घोषणापत्र तयार गर्न सुझाव दिएको जानकारी दिएको हो। शिक्षा, विकास र अर्थतन्त्र, न्याय, राष्ट्रिय सुरक्षा, उद्योग, विदेश नीति, स्वास्थ्य सेवा र सुशासन र विकास जस्ता विषयलाई प्राथमिकताका साथ समेटेर घोषणापत्र सार्वजनिक गर्न सुझाव दिएको नेपाल प्रथम राष्ट्रिय अभियानका संयोजक नारायण प्रसाद ढकालले जानकारी दिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय संघले क्षमताभन्दा बढी ढुवानी सञ्चालन गर्ने सवारी साधनलाई कारबाहीको दायरामा ल्याउन माग गरेको छ। सोमबार यातायात व्यवस्था विभागमा ज्ञापन पत्र बुझाउँदै महासंघले केही ढुवानी सञ्चालन गर्ने सवारी साधनले भारवहन क्षमता अत्याधिक कायम गरी सञ्चालन गर्दै आएको भन्दै कारबाहीको दायरामा ल्याउन माग गरेको हो। मालवाहक सवारी साधन सिनो कम्पनीको ट्रकलाई भारवहन नियमन सम्बन्धी निर्देशिका विपरीत बढी क्षमता कायम गर्ने काम सरकारी निकायबाटै भएकाले गम्भीर ध्यानाकर्षण भएको महासंघले जनाएको छ। त्यस्तै महासंघले देशभर तौल पुललाई डिजिटल बनाउनु पर्ने र क्षमताभन्दा बढी भारवहन गर्ने सवारी साधनलाई कारबाही गर्नुपर्ने माग गरेको छ। र अखिल नेपाल फुटबल संघ एन्फाले आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै एन्फाले आगामी फागुन 1 देखि 9 गतेसम्म उदयपुरको त्रियुगा नगरपालिका स्थित थारूहट रङ्गशालामा आयोजना हुने एन्फा महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा 10 टिमको सहभागिता रहने र विजेतालाई 7,50,000 प्रदान गरिने एन्फाले जनाएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.